दलीय गठबन्धनको बैठक आज बालुवाटारमा बस्दै एमाले माथिको प्रहार देशकै लागि दुर्भाग्य भएको केपी शर्मा ओलीको तर्क। राष्ट्रपति पदको प्रस्तावलाई आफूले अस्वीकार गरेको अध्यक्ष नेपालको दावी। जनयुद्धका सहित परिवारले बोलाए प्रचण्ड सहित शीर्ष नेतालाई एउटै कार्यक्रममा। अन्तर्घात छानबिनको प्रतिवेदन सार्वजनिक हुने उपेन्द्र यादवको भनाई। नागरिक उन्मुक्तिले सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने निर्णय। आठ दलीय गठबन्धनमा दलै पछि उप प्रधानमन्त्री झुक्काएर जग्गा पास गर्दा दलित परिवारको उठीबास। ओखलढुङ्गाको दियालेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 11 जना घाइते। होलीमा जथाभावी रङ दल्नेलाई कारबाही गरिने। आजको मौसम देशका पहाडी भूभागमा वर्षा र हिमाली भेगमा हिमपातको सम्भावना। खेल खबर कुशल भुर्तेल घाइते, सन्दीप जोराले टिममा स्थान बनाउने। अस्ट्रेलिया प्रहरीद्वारा 92 अर्ब रुपियाँको लागु औषध बरामद, अहिलेसम्मकै ठुलो कारबाही। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज फागुन 21 गते आइतबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, गठबन्धनको बैठक, विभिन्न नेताहरूको तर्कसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सँगै स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायतका समाचारलाई प्रस्तुत गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज बालुवाटारमा बस्ने गठबन्धनको बैठकको प्रसङ्गबाट। आठ दलीय गठबन्धनको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अहिले दिउँसो 4 बजे बैठक बोलाइएको बालुवाटार स्रोतले जानकारी दिएको छ। राष्ट्रपति निर्वाचन सँगै तयार भएर आठ दलीय गठबन्धनले आजको बैठकबाट नयाँ रणनीति बनाउने बताइएको छ। राष्ट्रपति निर्वाचनबाट राष्ट्रिय सहमति खोज्ने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस सहितका आठ दलसँग मिलेर नयाँ समीकरण बनाएपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहितका दलसँग मिलेर राष्ट्रपति उम्मेद्वारमा रामचन्द्र पौडेललाई उठाएका छन्। तर सत्ता गठबन्धनको पुस 10 को समझदारी भन्दै एमाले सुभाष नेमाङलाई राष्ट्रपति उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति निर्वाचनको तालिका तय गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत आठ दलको बैठकले राष्ट्रपति निर्वाचनलाई लक्षित गरी कार्यदल समेत गठन गरेको छ। सत्ता समीकरण फेरबदल भएपछि आक्रोश पोख्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आठ दलीय गठबन्धनको कुनै गन्तव्य नभएको आरोप लगाएका छन्। ओलीले आठ दलीय गठबन्धनमाथि गम्भीर आरोप लगाउँदै सरकारले जनताको भान्सामा विषादी पठाइरहेको आरोप समेत लगाएका छन्। भारतलाई रिझाउन र चीन विरुद्ध सरकार लागि परेको आरोप लगाएका ओलीले छिमेकी मुलुकमाथि गरेको अस्थिर टिप्पणीले कूटनीतिक सम्बन्धमा भने नयाँ तरङ्ग त पैदा हुँदैन प्रश्न गम्भीर बनेको छ। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि चौतर्फी हमला हुने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। जनतालाई भरममा पार्न दल र नेताहरू चलायमान भएको आरोप लगाएका ओलीले एमाले माथिको हमलाले राष्ट्रलाई नै कमजोर पार्ने दावी गरेका छन्। एमाले माथिको प्रहार देशका लागि दुर्भाग्य भएको ओलीको जिकिर रहेको छ। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै बनेको तत्कालीन सत्ता गठबन्धन भत्कियो। विश्वासको मतसम्म आइपुग्दा नै ओलीले सरकार ढाल्न विदेशी शक्ति केन्द्रहरू सक्रिय बनेको भन्दै भारत लक्षित आक्रोश व्यक्त गर्दै आएका थिए। एमाले सहितको गठबन्धन भत्किनुमा विदेशीको भूमिका धेरै भएको भन्दै सार्वजनिक रूपमै बोल्दै आएका ओलीले प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका कारण अप्ठ्यारो परेको जानकारी आफूलाई पहिल्यै नै दिएको दावी गरेका थिए। ओलीले एमाले सत्ताबाट बाहिरिनुमा विदेशी शक्तिको भूमिका रहेको औँलाउँदै आएका छन्। ओलीले मुस्ताङमा विश्वविद्यालय खोल्ने गरी तयारी भएको भन्दै आपत्ति जनाएका छन्। मुस्ताङमा विश्वविद्यालय खोल्नु भनेको चीन विरुद्ध गद्दारी गर्नु नै रहेको केपी शर्मा ओलीको दावी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक स्थायित्वका लागि आफूले राष्ट्रपति पदको प्रस्तावलाई अस्वीकार गरेको बताएका छन्। पार्टीको दलित मुक्ति संगठनको केन्द्रीय कमिटिको पूर्ण बैठकको उद्घाटन गर्दै उनले राजनीतिक उपलब्धिको रक्षा, देश र जनताको सेवा आफ्नो पार्टीको प्रमुख प्राथमिकतामा रहेकाले सो पदको प्रस्तावलाई त्याग गरेको बताएका छन्। आठ दलीय गठबन्धनबाट अब निर्वाचित हुने राष्ट्रपतिले आफ्नो काम, अधिकार र कर्तव्यलाई बुझेर पदको गरिमा उच्च राख्नुपर्ने नेपालको भनाइरहेको छ। एकीकृत समाजवादीले अवलम्बन गरेका आदर्शले राष्ट्रिय राजनीतिमा पार्टीको उल्लेखनीय भूमिका रहेको बताउँदै उनले पार्टीलाई कसैले पनि कमजोर नठान्न चुनौती दिएका छन्।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा शहीद तथा बेपत्ता पारिएका परिवारका सन्ततिहरूले शीर्ष नेताहरू बोलाएर आज अन्तर्क्रिया गर्ने भएका छन्। शहीद र बेपत्ता परिवारका सन्ततिहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूलाई बोलाएर कार्यक्रम गर्न लागेका हुन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले प्रचण्ड सहित सम्पूर्ण विभाजित माओवादी नेताहरूलाई बोलाएर अन्तर्क्रिया गर्न लागेका हुन्। शहीद सप्ताहको अन्तिम दिन पारेर आज प्रज्ञा भवन कमलादीमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको फाउन्डेसनका अध्यक्ष सन्दीप पुनले बताएका छन्। कार्यक्रममा शहीद तथा बेपत्ता पारिएका परिवारको सपना पूरा गराउन घचघचाइने पुनले बताए। सो कार्यक्रममा प्रचण्ड सहित नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई, नेकपा महासचिव विप्लव, नेकपा बहुमतका अध्यक्ष धर्मेन्द्र बास्तोला, नेकपा समाजवादी माओवादीका अध्यक्ष कर्णजित बुढालाई निम्तो गरिएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अन्तर्घात छानबिनको प्रतिवेदन सार्वजनिक हुने बताएका छन्। शनिबार छानबिन समितिको प्रतिवेदन बुझ्दै उनले उक्त कुरा बताएका हुन्। उनका अनुसार प्रतिवेदन आगामी बैठकमा प्रस्तुत हुनेछ। यो प्रतिवेदनले भविष्यमा अनुशासित मर्यादित पार्टी पंक्ति तयार गर्ने र आउँदो पिँढीलाई मार्ग निर्देश गर्ने अध्यक्ष यादवले बताएका छन्। शिवलाल थापा संयोजकत्वको छानबिन समितिले गत मक्सिरमा सम्पन्न निर्वाचनमा भएको अन्तर्घातको स्थलगत रूपमा तयार पारेको प्रतिवेदनमा केन्द्रदेखि स्थानीय तहसम्मका 80 जना नेता कार्यकर्तालाई कारबाहीको लागि सिफारिस गरिएको छ। उच्च स्तरीय तलब सुविधा आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगका संयोजक लीलामणि पौडेलले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएका छन्। सरकारी कर्मचारीको विद्यमान तलबले समय अनुकूल जीवनयापन गर्न कठिन भएको भन्दै आधारभूत आवश्यकता पूर्ति हुने र पद सोपान अनुसार तलब समायोजन गर्नुपर्ने सुझाव आयोगले सरकारलाई दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले गर्ने परिवार बजेट सर्वेक्षणका आधारमा तलब समायोजन गर्नुपर्ने सिफारिस आयोगको रहेको छ। जस अनुसार सरकारी कर्मचारीको न्यूनतम तलब 30,000 भत्ता सुविधा समेत हुनुपर्ने सुझाव आयोगले दिएको छ। न्यूनतम 4 सदस्यीय परिवार र 3 उपभोग युनिट मानेर यस्तो सिफारिस गरिएको छ। हाल निजामतीतर्फ न्यूनतम तलब 24,700 रहेको छ। यो कार्यालय सहयोगीको हो। यसलाई बढाएर 30,000 पुर्याउनु पर्ने निष्कर्ष आयोगको रहेको छ। निजी क्षेत्रको हकमा पारिश्रमिक निर्धारणको मापदण्ड पनि समितिले सरकारलाई दिएको छ। घर जग्गा कारोबारीले पति वियोगमा परेकी एक महिलालाई झुक्काएर उनको 5 रोपनी भन्दा बढीको घर जग्गा आफ्नो नाममा गराएका छन्। ती कारोबारीले 3.5 वर्ष अघि झुक्काएर राजीनामा पास गराएको घर जग्गा फिर्ता लिन उनले अझै सकेकी छैनन्। उनी छोराछोरीलाई दुःख जिलो गरेर हुर्काइरहेकी छिन्। धादिङको नीलकण्ठ नगरपालिका 8 मुरली भन्ज्याङकी 34 वर्षीय गीता विकको जग्गा उनकै जेठाजु जगबहादुर विकको सम्पर्कबाट आएका काठमाडौँ र पर्वतका दुई कारोबारीले न्यून मूल्यमा पास गरेका हुन्। उक्त जग्गा सदरमुकाम धादिङ बेसीबाट 7 किलोमिटर उत्तर मुरली भन्ज्याङ स्थित मूल सडक छेउमै रहेको छ। काठमाडौँको चन्द्रगिरी 4 थानकोटका दिनेश गोपाली र पर्वत घर भई हाल चन्द्रगिरी 11 बस्ने राजकुमारी राणा गुरुङले गीताको 5 रोपनी 4 आना जग्गा संयुक्त रूपमा आफ्नो नाममा पास गरेका हुन्। वैदेशिक रोजगारीका क्रममा मलेसियामा कार्यरत पति सीतारामको मृत्युको 4 महिनापछि जग्गा कारोबारीहरू गीताको सम्पर्कमा पुगेर जग्गा पास गराएका थिए। 4.5 वर्षदेखि मलेसियामा कार्यरत सीतारामको 2075 चैत 20 मा मृत्यु भएको थियो। जग्गा कारोबारीले गीतालाई तत्काल सापटी स्वरूप 2 लाख रुपियाँ दिएर सहुलियत ऋण र कृषि तथा पशुपन्छी अनुदान उपलब्ध गराइदिने आश्वासन दिँदै 2076 भदौ 1 मा मालपोत कार्यालय धादिङबाट जग्गा पास गरेका हुन्। मालपोत कार्यालयको तथ्याङ्क अनुसार गीताको मुरली भन्ज्याङ स्थित कित्ता नम्बर 612 को 2 रोपनी 11 आना र कित्ता नम्बर 614 को 2 रोपनी 9 आना जग्गा गोपाली र गुरुङले 62,75,000 रुपियाँ थैली राखेर संयुक्त रूपमा पास गराएका थिए। ओखलढुङ्गाको चिनसखुगढी गाउँपालिका 3 दियालेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चिनसखुगढी 3 घर भएका मिनबहादुर श्रेष्ठ सहित 2 जना रहेका छन्। ना 1 ज 8493 नम्बरको बोलेरोमा 13 जना सवार रहेको ओखलढुङ्गाका डीएसपी दीपक केसीले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका मध्ये 4 जनालाई सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। अरू गम्भीर घाइतेहरूलाई पनि हेलिकप्टरबाट उद्धार भइरहेको डीएसपी केसीले जानकारी दिएका हुन्। जीप सुमन कार्कीले चलाएका थिए। दुर्घटनामा परेर घाइते हुनेमा भक्तबहादुर थापा, चालक सुमन कार्की, तुलसा धमला, 2 वर्षीय बालक विनय धमला, तीर्थलक्ष्मी श्रेष्ठ, केन्द्रबहादुर कार्की, आयुषा श्रेष्ठ, शर्मिला श्रेष्ठ, 4 वर्षीय लरिसा श्रेष्ठ र खेमबहादुर खत्री रहेका छन्।
भोलि परेको फागु पर्व अर्थात् होली सभ्य तरिकाले मनाउन प्रहरीले अनुरोध गरेको छ। होहल्ला नगरी जाँड रक्सी तथा लागु पदार्थ नखाई एक आपसमा रमाएर होली मनाउन प्रहरीले अनुरोध गरेको छ। होलीलाई व्यवस्थित गर्न यसपालि पनि प्रहरीले विशेष सुरक्षा योजना लागू गर्दैछ। इच्छा विपरीत रङ वा लोला हाने पक्राउ गरेर मुद्दा चलाउने प्रहरी वरिष्ठ उपरीक्षक एवं सहप्रवक्ता दिपेन्द्र जीसीले जानकारी दिएका छन्। उनका अनुसार अभद्र तरिकाले होली खेलिएको पाइए कारबाही हुनेछ। यस्तै कसैले इच्छा विपरीत रङ लगाए, लोला हाने वा फोहोर पानी र विभिन्न केमिकल मिसिएको पदार्थ लगाइदिए तुरुन्त प्रहरीको 100 नम्बरमा फोन गरेर जानकारी दिन सकिनेछ। प्रहरीको 100 नम्बरमा फोन गर्दा पैसा लाग्दैन। यो नम्बरमा गुनासो आउने बित्तिकै सम्बन्धित ठाउँमा प्रहरी पुग्ने पनि उनले जानकारी दिएका छन्। यसैगरी होलीलाई लक्षित गरी भोलि ठाउँ ठाउँमा चेक पोइन्टहरू पनि राखिनेछ। मोबाइल गस्ती बढाइनेछ भने सादा पोसाकका समेत प्रहरी खटिनेछन्। ट्राफिक प्रहरीसँगको सहकार्यमा सुरक्षा जाँचलाई कडाई गरिने प्रहरी वरिष्ठ उपरीक्षक एवं सहप्रवक्ता दिपेन्द्र जीसीले जानकारी दिएका हुन्। मोटरसाइकल चलाउँदा हेलमेट अनिवार्य लगाउन, 3 जना नचढ्न र जाँड रक्सी वा लागु पदार्थ खाएर गाडी नचलाउन प्रहरीले आग्रह गरेको छ। पछिल्ला केही वर्षदेखि होली पर्व संयमित तरिकाले मनाउने गरेको पाइएको छ। तर पनि सम्भावित घटनालाई मध्यनजर गर्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गर्न लागेको हो। होली पर्व पहाडी जिल्लामा भोलि र तराईमा पर्सि मनाइने भएको छ। मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। अहिले दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति भने कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। खेल खबर। आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्नका लागि युनाइटेड अरब इमिरेट्स युएई भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीका ओपनर कुशल भुर्तेल घाइते भएका छन्। उनले अब युएई विरुद्धको अन्तिम खेल गुमाउने भएका छन्। कुशलको ग्रोइन इन्जुरी भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। क्यानले कुशलको स्थान सन्दीप जोराले लिने जानकारी दिएको छ। युएई भ्रमणमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई पहिलो खेलमा 4 र दोस्रो खेलमा 3 विकेटले पराजित गरेको थियो। नेपाल आयोजक युएईसँग 68 रनले पराजित भएको थियो। कुशलले पिएनजी विरुद्धको पहिलो खेलमा 56 रन बनाएका थिए भने दोस्रो खेलमा रनको खाता खोल्न सकेका थिएनन्। युएई विरुद्धको खेलमा कुशलले 5 रन बनाएका थिए। जारी श्रृङ्खलाको अन्तिम खेलमा नेपालले भोलि सोमबार युएई विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको प्रहरीले लामो समयको गोप्य कारबाहीपछि मेक्सिकोबाट आएको करिब 70 करोड डलर 92 अर्ब रुपियाँको लागु औषधलाई अस्ट्रेलिया पुग्नबाट रोकेको छ। यो अस्ट्रेलियामा पक्राउ परेको लागु औषधको सबैभन्दा ठूलो मात्रा भएको बताइएको छ। अपरेसन बीच नामको प्रहरीले यो गोप्य अभियान गत नोभेम्बरमा दक्षिण अमेरिकाको तटबाट प्रहरीले 2.4 टन लागु औषध बरामद गरेपछि सुरु गरेको थियो। मेक्सिकोबाट लागु औषध तस्करहरूले यो खेप अस्ट्रेलिया पठाइरहेका थिए। अभियानमा संलग्न एक प्रहरी अधिकारीले भने, गत वर्ष नोभेम्बरमा हामीलाई 2.4 टन कोकिन अस्ट्रेलियामा फैलाउन पठाइँदैछ भन्ने जानकारी आएको थियो। ती अधिकारीले भने, अमेरिकी कोस्ट गार्डको सहयोगमा कोकिनको प्याकेट इक्वेडरको तट नजिकै नियन्त्रणमा लिएको थियो। इक्वेडरमा कोकिन बरामद गरेपछि अस्ट्रेलियाका पुलिस अधिकारीहरूले कोकिनको ठाउँमा प्लास्टर अफ पेरिस भरेर त्यसपछि यसलाई लिनको लागि किनारमा आएका 92 जनालाई पक्राउ गरेका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।